अनि येशूले जब त्यो उदाहरण दिँदै गर्दाखेरि चाहिँ कतिजनाले यसलाई बिर्सिरहेको हुन्छन्, तर आजको दिन मैले यसलाई पढ्दै गर्दाखेरि चाहिँ एकदमै ठुलो प्रकाशको कुरोहरूलाई पाएको छु। आमेन है। अनि हामीले कतिचोटि दुःख दिइरहेको छौँ भने चाहिँ त्यसलाई हामीले रोक्नुपर्छ अनि आफ्नो आमा बाबुलाई चाहिँ माया गर्नुपर्छ। हालेलुया। अनि अब हामी हितोपदेशको 31को 25देखि 31सम्म पढिदिनुहोस् त, 31को 25देखि 31सम्ममा। अनि अब आमा हुँदै गर्दाखेरि पनि तपाईँहरूलाई एउटा वचन के छ भने हामी परमेश्वरमा भएर हुनुपर्ने आमा, परमेश्वरमा भएर जिउनु पर्ने आमा चाहिँ हुनु आवश्यकता छ। हालेलुया। बुबालाई पढिदिनुहोस् त त्यसलाई 31 31को 25देखि 31सम्म।
तिनी पहाडमा प्रतिष्ठा मेरो लेनदेन र आउने दिनहरूका बारेमा तिनी भन्न सक्छन्। तिनी बुद्धिसँग बोल्छन् र तिनको जिब्रोले विश्वासयोग्य उपदेश दिन्छ। तिनी आफ्नो परिवारका कारबारको रेखदेख गर्छन्। अल्छ्याएको रोटी खाँदैनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्यवाद भन्छन्। तिनका पिताले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितिन्छौ। सौन्दर्य भ्रमक हुन्छ, तर सुन्दरता उडिजाने, तर परमेश्वर भय मान्ने स्त्री चाहिँ प्रशंसनीय हुन्छन्। तिनले कमाएको इनाम तिनलाई हुँदैन र तिनका कामले सहज नै भेटाउन नै तिनलाई प्रशंसा।
हालेलुया। है, एकदमै हितोपदेशको पुस्तकलाई हामीले पढ्यौँ भने धेरैवटा कुरोहरू, ज्ञानका कुरोहरू देखिन्छ। तर यो स्पेसिफिकलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ आमा नै यस्तो हो जसले चाहिँ आफ्नो परिवारलाई एउटा एक मुष्टमा राख्न सक्छ। आमेन। है, अनि आफ्नो अभावमा पनि उसले आफ्नो छोराछोरीलाई अभाव बनाउँदिनन्। उसले चाहिँ उनीहरूलाई चाहिँ के गर्छिन्, खुवाएर प्याएर गर्छिन्, होइन? अनि हामीले हेर्दै गर्दाखेरि कति सुन्दरताको कुरो पनि आइरहेको थियो यहाँ। सुन्दरता भ्रमात्मक हुन्छन्, होइन? र के अरे सुन्दरिया भ्रमात्मक हुन्छन् र सुन्दरता उडाइजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसाको योग्यको हुन्छ। हालेलुया। है, अनि कतिचोटि हामीले हेर्दै गर्दाखेरि मदरहुड चाहिँ यस्तो पनि रहेछ कि एउटा स्लिम भएको बडी, होइन? अथवा तपाईँहरू अहिले हामीले चलिरहेको ट्रेन्डिङमा हेरिरहेको भने स्लिम फिगर भन्छ नि, छोरी मान्छेहरू मजाको जिरो फिगर, होइन, मजाको फिगर भए पनि जब ऊ आमा हुन्छन् उसले आफ्नो फिगरलाई पनि बिग्रिनु पर्दछ। उसको अनुहार राम्रो गोरीबाट, होइन, पोतो पनि आउन सक्छ, मोटाउन सक्छ, चाउरी पर्न सक्छ, होइन, कहिले सिद्धिन नसक्ने भुँडी हुन सक्छ, हो कि भन्नु त? अब मोटाएर यत्रो हुन्छ, होइन, बोसो हुनसक्छ, तर के छ भने उसले त्यो भएर गए पनि आफ्नो सन्तानलाई चाहिँ उसले माया गर्छिन्। आमेन। है, अनि तपाईँहरू नि मेरो एउटा के भन्छ परवरिसलाई चाहिँ उसले के भन्छ अभाव हुन दिन्नन्। हालेलुया। अनि आजको दिन म अलिकति एउटा म आमाको हृदयलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ आमाको हृदय चाहिँ एउटा के भन्छ सेक्रिफाइस गर्ने, होइन, एउटा त्याग गर्न सक्ने हृदय हुन्छ, एउटा विश्वास योग्यको हृदय हुन्छ, एउटा धैर्यताको हृदय हुन्छ, अनि त्यहाँदेखि धेरै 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 अगाप्य प्रेम भएको हृदय हुन्छ। हालेलुया। है, अनि यशायाको 66को 13ले, 66को 13ले यसो भन्दछ, As the mother comfort the child, so I will comfort, होइन? परमेश्वरले पनि त्यतिखेर के उदाहरण दिँदै हुनुहुन्छ भने आमाले तिमीलाई अँगालेको जस्तै म पनि तिमीहरूलाई अँगाल्नेछु। आमेन। है, अनि अब आमा हुँदाखेरि उहाँहरूले चाहिँ धेरै धेरै कुरो भोगेको हुन्छ। जस्तै अब रात दिन नसुतिकन आफ्नो एउटा मैले यसो याद गरेको, नानी रोयो भने बिहान बेलुका को उठ्छ छिट्टो, बाबाआमा सुतिरहेको हुन्छ, आमा उठ्नु पऱ्यो नि त नि। बाउलाई त कोट्याउँदा कोट्याउँदा गर्दा उठ्दैन, अनि आमा उठेर दुध खुवाइदिनुपर्छ होइन। आमा चाहिँ भनेको आफ्नो निन्द्रालाई पनि त्यागिकन, आफ्नो खर्चलाई पनि नभनिकन, आफ्नो मेकअपको अथवा लुगाको कुरोलाई छोडेर नानीलाई चाहिने पर्ने खर्चहरू उसले बेरिरहेको हुन्छ। आफ्नो नानीको लागि चिन्ता हाम्रो मम्मीलाई हेरिरहनुपर्छ भने अब अहिले त बोजू हुनुभयो होइन, आमै हुनुभयो होइन, हजुरआमा पनि हुनुभयो, छोरा छोरीदेखि नाता नातिनादेखि पनातिनाको पनि अझै चिन्ता भइरहेको हुन्छ। अब हेर्नु थपेको थपे थपेको थपे भने चाहिँ आमा जबसम्म हुन्छन् उसले चाहिँ तपाईँ नि मेरो चाहिँ चिन्ता गरिरहेको हुन्छ होइन। अनि ऊ चाहिँ इमोसनल्ली दुःखमा भए तापनि उसले आफ्नो दुःखलाई नदेखाइकन तपाईँ नि मेरो खुसीलाई उसले अगाडि लगाइरहेको हुन्छ। उसले मण्डलीको चाहिँ आमा दिदीबहिनी चाहिँ एउटा प्रार्थनाको झुन्डा हो भन्छ। हालेलुया है। मण्डलीको मात्र होइन, तर तपाईँ नि मेरो घरको चाहिँ एउटा प्रार्थना गर्ने साइलेन्ट प्रेयर भन्छ नि, हामी देखाउटीमा गरिरहेको हुन्छ भने उहाँहरूले त्यो गर्नुहुन्छ। सो आजको दिन हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ कि हामीसँग यति असल आमाहरू दिनुभएको छ। हालेलुया है। अहिले हामी मण्डलीमा हेरिरहेको छौँ भने अब हामीसँग यहाँ 4-5 जना मात्रै हुनुहुँदो रहेछ, यता भनेको हामी धेरै छौँ होइन। भन्नाले जहाँ पनि हामी छौँ हामी एउटा प्रेममा अनि हामी अटल रहने व्यक्ति हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ। आमेन। अनि आजको दिन हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ होइन। उहाँहरूको आज्ञालाई, उहाँहरूको प्रेमलाई हामी त्यसलाई आदर गर्नेछौँ। उहाँहरूको एउटा सेक्रिफाइस, उहाँहरूको एउटा बलिदानलाई हामी हेर्नेछौँ, उहाँहरूको उत्साहलाई हामी लिनेछौँ। अनि हामी उहाँहरूले कहिले हामीसँग गिभअप नगरे चाहिँ एउटा नानी कहिले हुन्छ नि, एउटा नानीले केही गर्न सकेको छैन भने उसलाई शिक्षा दिने अल्बर्ट आइन्स्टाइनको कुरा हामीले हेर्दै गर्नुभयो भने उसलाई हामी सबैले चिन्छौँ, अहिले एउटा विज्ञान कुरो भनेर हामी लिन्छौँ, तर ऊ चाहिँ अटिस्टिक किड्स जस्तै उसले चाहिँ केही सिक्न नसक्ने थियो। स्कुलले पनि उसलाई घरमा पठाउँदाखेरि चाहिँ आमाले उसलाई गिभअप गरेनन् अनि आमाले चाहिँ उसलाई शिक्षा दिएर ऊ चाहिँ विज्ञान एउटा व्यक्ति भएको छ। हालेलुया है। त्यस्तै आजको दिन तपाईँ नि मलाई गिभअप नगर्ने, तपाईँ नि मलाई नछोड्ने, पछाडि नछोड्ने आमालाई हामी धन्यवाद दिनेछौँ। अनि कतिजनाको आमाहरू हुनुहुन्न होला होइन, तपाईँ आफ्नो आमाहरूले गरेर यहाँ हुनुहुन्छ, कतिजनाको हुनुहुन्छ, आफ्नो आमाहरूलाई तपाईँले प्रेम दिनुहोस्। आमेन है। अनि त्यहाँदेखि आजको दिन अन्तिम म वचन तपाईँहरूलाई एउटा भन्न चाहन्छु आमा दिदीबहिनीहरूलाई कि अघि म भन्दै थिएँ धेरैजना स्त्रीहरू त छन्, सबैजनाको आमा हुने अधिकार छैन होइन। कतिजनाले आमा भएर पनि त्यो परवरिसलाई लिन सक्दैनन्, तर आफ्नो आमालाई हामी यो वचनले हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ कि हितोपदेश 31को 29ले यसो भन्दछ, 31को 29ले यसो भन्दछ, धेरै स्त्रीहरूले उत्तम कुरा गरेका छन् तर तिनीहरू सबैलाई तिमीले जितेका छौ। हालेलुया। आउनुहोस् हामी ठुलो ताली बजाएर उहाँहरूलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो आफ्नो के अरे प्रेम, आफ्नो कर्ममा, आफ्नो के भन्छ आफ्नो बलिदानमा पनि उहाँहरूले हामीलाई अगाडि राख्नु भएको छ है। अनि सबै यहाँ उपस्थित हुनुहुने आमा दिदीबहिनीहरूलाई अनि मेरो मम्मीलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। सबैलाई धन्यवाद होइन, तपाईँहरूको प्रेमको लागि धन्यवाद दिन चाहन्छु। अनि यो वचन परमेश्वरले दिनुभएको हो, आशा गर्छु तपाईँहरूलाई आशिष मिलेको छ। हालेलुया। हुन्छ, यो समय छोटो प्रार्थना गर्नेछु अनि हाम्रो गीत गर्ने छोरालाई म दिनेछु। हामी प्रार्थना गर्नेछौँ, उहाँहरूको निम्ति आशिष मागिदिनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि। फेरि पनि मदर्स डेमा तपाईँ परमेश्वरले हामीलाई गहिरो प्रेम देखाउनु भयो। तपाईँ मात्र होइन प्रभु, तर तपाईँको रूपलाई लिएर आउने, संसारमा हामीलाई बाटो देखाउने, तपाईँप्रति प्रभुजी अगाडि बढ्न सिकाउने एउटा आमालाई तपाईँले हामीलाई दिनुभएको छ। उसको प्रेम, उसको फेरि पनि त्यो सेक्रिफाइस, उसको त्यो बलिदानलाई, उसको प्रार्थनालाई हामी हेर्दछौँ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्दछौँ हाम्रो आमा दिदीबहिनीहरूलाई तपाईँले आशिष दिनुभएको होस्। अझै पनि प्रभु मण्डलीमा उहाँहरूको प्रेमको खाँचो छ, उहाँहरूको यो